भूस्खलन के बारे में प्रशासन को हमने एक साल पहले से ही बोल रखे थे। मतलब ये जो आँच आई थी उस पे जगह पे आँच आई थी, इसीलिए हम लोगों ने ये भूस्खलन के रोकथाम के लिए ये तिरपाल विरपाल हम लोग बिछाए थे, लगाए थे। फिर भी
के के भइरहेको छ स्थिति त अब यस्तै छ होइन, कमसेकम ज्यान बाँच्यो, ज्यान बाँच्यो।
हो नि सर। एटलिस्ट अब हामी तपाईँलाई त्यहाँ सिफ्ट गराएर तर सबैको सरसामान हामी सेफ प्रकारले तिरपल सिरपल ल्याएर छोपछाप पारेर त्यो घरमा।
हजुर छ। प्रब्लम भयो भने हामी सरकार तपाईँकोसँग तयारी हुनुहुन्छ होइन, हामी सहायता गर्छौँ। तर अब दुखी हुनु भएन, यो त भवितव्य हो नि त, प्रकृतिले मान्छेलाई कस्तो ज्यू।
Let them inform us.
Okay, हजुर हजुर हजुर, ज्यू ज्यू, लान्छौँ।
हामी चाहिँ पिएनजीलाई फेरि रिलिफ क्याम्प त्यहाँनिर डिक्लेयर गरिदिन्छौँ, सो that त्यहाँ अब टेम्पोररी बस्नु भएको फर्स्ट प्रिफरेन्स चाहिँ उहाँलाई आफ्नो ठाउँहरू चाहिँ मिलिहाल्छ।
हजुर हवस् सर। हजुर, कतिवटा फ्यामिली रहेछ? कतिवटा फ्यामिली रहेछ?
तपाईँको यसमा कति?
कतिवटा फ्यामिली? सर्वप्रथम जसले ज्यान गुमाउनु भयो उहाँको आत्माले शान्ति पाओस् भनेर हामी प्रार्थना गर्छौँ। जुन चाहिँ घटना भयो हिजो हो कि, अब पानी पनि त्यस्तै डरलाग्दो आएको थियो। त्यो पानी व्यापक रूपमा पानी आउँदा सायदै माथिदेखि अब यो पहिलेदेखि भिजिरहेको जमिन आएर सिधा आएर घरलाई ड्यामेज गरेछ। घरभित्र पसेर सिधै एकजना नारी विनिता छेत्री, 40 वर्षीय एकजना नारी हुनुहुन्थ्यो। उहाँ बिचरा किचनमा काम गर्दै हुँदो रहेछ, उहाँलाई पहिरोले अब थिचेछ सिधै हो कि। र हामीले विदिन 5 मिनट हामी जम्मै एडमिनिस्ट्रेसन यहाँ आयौँ, हामी जम्मै आएर रेस्क्यु टिम आयो, हामी जम्मै यहाँ हाम्रो डिपिओ साहब हुनुहुन्छ, यहाँ हाम्रो एसडिएम, हाम्रो एडिसी के भन्छ एसिस्टेन्ट कलेक्टर म्याडम हुनुहुन्छ, हाम्रो डिसी साहब, हामी जम्मैजना हामी एलर्ट भएर हामी प्रशासन जम्मै पुलिस प्रशासन एसपी साहबहरू जम्मै आएर हामीले एराउन्ड हाफ एन आवरमा हामीले क्लियर गऱ्यौँ, हामीले बडी पनि निकाल्यौँ हो कि। उहाँ जो एउटा वृद्ध आमा हुनुहुन्थ्यो उहाँलाई त एकदम सुरक्षासँग निकालेर अस्पताल पुर्याइयो। अस्पतालमा उहाँलाई एकदम सबै एक्सरेहरू गर्दा उहाँको भित्रबाट केही चोटपटक थिएन र उहाँलाई घरमा ल्याएर हामीले उहाँको आफन्तको घरमा उहाँलाई हामीले राख्यौँ। र उहाँ जो एकजना नारी बिचरा विमला होइन, विमला छेत्री, उहाँ चाहिँ बिचरा उहाँको चाहिँ निधन भयो हो कि। हामीलाई बहुत दुःख लाग्यो, तर के गर्नु, यो भवितव्य यस्तो भइहाल्यो हो कि। र यस्तो नहोस् भनेर हामी त जहिले हाम्रो प्रशासन त लागि परेकै छ, हामी गरिरहेकै छौँ, तर पनि यस्तो भयो। तर जे भयो भइगयो हो कि। र जस्तो आज यो यत्रो व्यापक रूपमा यो भएको छ ड्यामेज, यो चारवटा घरहरू हो, यो चारवटा घरलाई ड्यामेज भएको रहेछ। यो चारवटा घरको हामीले यहाँ पुरा हाम्रो टोटल हाम्रो टिम आएको छ, हामीले पुरा एसेसमेन्टहरू गऱ्यौँ हो कि। सरकारबाट जे जे हुन्छ होइन, हाम्रो जुन जुन नियमले कानुनले जुन जुन कुराहरू दिन्छ, हामी इमिडिएट आज जसले ज्यान गुमाउनु भयो उहाँको चेक बनिएर तयारी छ, अहिले हामी ह्यान्डओभर गर्छौँ उहाँलाई हो कि। र यो घरको जति ड्यामेजहरू छ त्यसको पनि हामीले जति ड्यामेजको एसेसमेन्ट भएको छ त्यसको आधारमा हामी पूर्ण रूपले क्षतिपूर्ति गर्नेछौँ होइन। ढिलो होइन, भरे भोलि कुरै छैन, आजै अहिले गरिहाल्छौँ हामी, हाम्रोमा चेक बनिसकेको छ हो कि। त्यसले गर्दा साथसाथै जुन चाहिँ आज यो भएको छ यसलाई कन्ट्रोल गर्नुको लागि के गर्नुपर्छ उपाय, त्यो पनि हाम्रो प्रशासनले हामीले गरिरहेको छौँ सर।
सर, उहाँ चाहिँ बरिड अलाइभ हुनुहुन्थ्यो कि तपाईँहरूले लाँदा लाँदै खसेको हो?
अनि उहाँ त अगाडि, उहाँ त बिचरा उहाँ त पुरिसक्नु भएको थियो नि हो कि।
कुदिसक्नु भएको
तर पनि हाम्रो रेस्क्यु टिमले, हाम्रो पुलिस डिपार्टमेन्टले इमिडिएट उहाँहरूले उहाँको शरीरमा अरू त्यस्तो केही पनि देख्नु पाएनौँ हामीले, चोटपटक पनि केही थिएन, सायद सक भएर होला सायद उहाँले ज्यान गुमाउनु भएको जस्तो हामीलाई फिल भयो।
निकाल्ने स्ट्रगल थियो, धेरै बेर लागेको हो।
लगभग आधी घन्टामा त हामीले खोलिसकेको थियौँ, आधा घन्टामा हामीले निकालिसकेको थियौँ, तर उहाँलाई हामीले जिउँदो निकाल्नु सकेनौँ। उहाँको आमा जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ इमिडिएट रेस्टोर भयो, उहाँलाई बाहिर निकाल्दाखेरि उहाँ चाहिँ ठिकै हुनुहुन्छ। तर एकजनाको ज्यान गुमाउँदा हामी अति नै दुःखी छौँ, एकदम दुःख लागिरहेको छ, राम्रो भएन। र हामी जनतालाई पनि त्यही भन्छौँ, आफ्नो घर वरिपरिको जति ड्रेनहरू छ, नालीहरू छ, सरकारले मात्रै गर्दैन हो कि, आफ्नो सुरक्षा चाहिँ अलिकति आफै पनि गर्नुपर्छ, आफै तयारी हुनु पर्यो। यस्तो बर्खाको यो महामारीमा अर्काले गर्छ, छिमेकीले गर्छ, पर भलानुले गर्छ, सरकार आएर गर्छ, त्यो हुनु सक्दैन, सम्भव छैन हो कि। अलिकति चाहिँ जनताले पनि आफू अवेर हुनु पर्यो, आफ्नो घरको ड्रेन सेन वरिपरि कस्तो के छ, यो बर्खामा कसरी चाहिँ सुरक्षित हुनुपर्ने त्यो चाहिँ आफू पनि अलर्ट हुनुपर्छ। प्रशासन चाहिँ हामी चाहिँ बिन्ती गर्छौँ जम्मैलाई, हाम्रोबाट त्यो पनि एउटा रिक्वेस्ट छ सम्पूर्ण जनतालाई।
सर, जनताले त पोहोर सालै यहाँ अब थाहा पाएर जस्तो अलिकति स्लाइड भएको देखेर त तिरपाल सिरपाल लगाएर त ब्यारिकेड गरेको, तर एक सालसम्म पनि यहाँ त अब कसैले एउटा प्रोटेक्सन वालसम्म पनि नलगाइदिएको कुरा पनि बुझिँदैछ नि।
ज्यू, अब प्रोटेक्सन त अब यत्रो व्यापक सबै कति हजारवटा घरमा त अब सबै थाहा हुँदैन, कमसेकम त्यसलाई त फलोअप गरेको हुनु पर्यो, काहीँ न काहीँ गएर खोजी गरेको हुनु पर्यो हो कि। खतरा कति खतरा छ त्यो हेरेर सरकारले त पक्का काम गर्ने नै त्यो गर्छै गर्छ हो कि, तर त्यो माथि अलिक फलोअप गर्नुमा हामी सायद कमी भयो होला काहीँ।
एक साल अगाडि तपाईँहरू आउनुभएको थियो यहाँ सर?
हामीलाई त्यो आइडिया भएन, हामीलाई आइडिया भएन, हामीलाई आइडिया भएन।
त्यतिखेर इन्फर्मेसन आएको थिएन है। अच्छा सर, कति घरहरू ड्यामेज भयो, कति कस्तो कस्तो ड्यामेज भयो?
अहिले चारवटा घरहरू ड्यामेज भएको छ।
दुईवटा।
हजुर, मेन ड्यामेज त्यो त रिस्क जोनमा छ हो कि, रिस्क जोनमा छ। तर यो चारवटा घरहरू हो कि, एउटा घर त अब यो त पुरै क्षति भएको छ, यो त अब यो त यसको त बेसै गएको छ है। तपाईँले हेर्नुभयो भने चराक चिरिक यसको त पुरा यसको कलमहरू सबै उयो भएको छ। यो त टोटल डिसमेन्टल गर्नुपर्छ, यसलाई त डेमोलिसन गर्नुपर्छ हो कि।
डेमोलिसन नै हुन्छ।
अरू तिनवटा घरहरू छ, अलिकति उहाँहरूको अलिकति माइनर ड्यामेज छ हो कि, यहाँहरूलाई त यो त रिपेयर गर्दा हुने सम्भावना छ।
अच्छा,
र यो अहिले तत्काल यो पुनर्वासको लागि के?
पुनर्वासको लागि हामीले व्यवस्था गरेको छौँ। अहिले उहाँहरूले भन्नुभयो, हामीले हिजै बेलुकै मिलाएको थियौँ, उहाँले भन्नुभयो होइन हामी आफन्तकोमा बस्छौँ, तर उहाँहरूले आफन्तकोमा बस्नु कति दिन आफन्तकोमा बस्ने हो कि, त्यसको लागि हामीले एउटा टेम्पोररी हाम्रो रेस्टोरेसन सेन्टर हामीले बनाएको छौँ हो कि। यहाँ मात्र होइन अरू पनि आउनु सक्छ हो कि। र हामीले पिएनजी स्कुललाई अहिलेको लागि हामीले बनाएर राखेको छौँ, हामी उहाँहरूलाई त्यहाँ लगेर राख्छौँ हो कि। र आउने दिनमा अझै व्यवस्था कस्तो गर्नुपर्ने हामी त्यसको लागि सक्षम भएर हामी काम गरिरहेको छौँ।
सर, कतिजना चाहिँ इमिडिएटली रिहेबिलिटेसन चाहिन्छ जस्तो देख्नु भएको छ तपाईँलाई?
ज्यू, अहिलेको घडीमा त त्यो तिनजना फ्यामिली मात्रै छ हो कि, तिनवटा फ्यामिली मात्रै छ। हजुर।
कति मान्छे त्यसमा छ सर?
हजुर,
कतिजना जस्तो हुनुहुन्छ टोटल?
त्यहाँ 7-8 जना मान्छे हुनुहुन्छ हजुर। तर अरूले हामीलाई केही भन्नुभएको छैन। अहिले सुन्नुमा आउँदैछ 7वटा फ्यामिली भन्ने कुरा छैन सर, यहाँ 7वटा फ्यामिलीहरू भन्ने कुरा छ, तर अरूबाट केही सुन्नुमा आएको छैन। सायद उहाँहरू कहीँ कहीँ यहाँ त किरायमा बस्नु भएको थियो होला हो कि, आफ्नो घरमा सायद जानुभयो होला जस्तो हामी फिल गरिरहेको छौँ।
सिक्किमको लेटेस्ट अपडेट्स अनि खबरहरूको निम्ति फलो गर्नुहोस् समिट टाइम्स।